पत्रकार मित्रहरू र उपस्थित नेपाल विद्यार्थी सङ्घका साथीहरू र यस हाम्रो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट यहाँहरूमा हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज नेपाल विद्यार्थी सङ्घले शिक्षण संस्थामा देखिएका विकृति विसङ्गतिको विरुद्धमा हामी आन्दोलनमा जानुपर्ने भएको कारणले गर्दा र देशमा चरम भ्रष्टाचार, अन्याय, अत्याचार र यो सरकारले, ओली सरकारले जुन सुशासनको नारा दिएर जुन जनतालाई दिग्भ्रमित पारिरहेको थियो, यसका विरुद्धमा पनि हामी केही स्पष्ट पार्नको लागि आज तपाईँहरूको बिचमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। र सँगसँगै साथीहरू, आज हामी नेपालको विद्यार्थी राजनीतिक आन्दोलनमा नेपाल विद्यार्थी सङ्घले अग्रणी योगदान गरेको सबैलाई थाहा नै छ र थुप्रै शहीदहरूले रगत पसिना बगाएर स्थापित नेपाल विद्यार्थी सङ्घ सदैव शैक्षिक हकहित र अधिकारका लागि लड्दै आएको कुरा र भविष्यमा पनि शिक्षण संस्थामा भए गरिएका अनियमितताका विरुद्धमा खरो रूपले उत्रिने तपाईँहरूको बिचमा आफ्ना हाम्रा धारणाहरू सार्वजनिक गर्नको लागि आज तपाईँहरूको बिचमा आज हामी उपस्थित भएका छौँ। र यस पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरू आफ्ना केही जेनुन र आफ्ना केही धारणाहरू पनि छन् भने पनि केही लिखित रूपमा पनि तपाईँहरूले दिएर आफ्ना कुरा राख्न पनि सक्नुहुनेछ र पत्रकार साथीहरूले पनि उठेका विषयहरूलाई थप तपाईँलाई स्पष्ट पार्नका लागि र हाम्रा साथीहरूबाट चाहिँ तपाईँहरूलाई केही धारणा चाहिएको खण्डमा यो पनि हामी लिखित रूपमा चाहिँ तपाईँहरूको बिचमा उपस्थित भएको कुरा हामी जगजाहेर गर्दै ढिलो नगरिकन म आफ्नो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र सँगसँगै यो हाम्रो कार्यक्रमलाई, यो पत्रकार सम्मेलनलाई हामीले नेपालको यो शैक्षिक आन्दोलनको एउटा कोसे ढुङ्गाको रूपमा साबित हुने गरी एउटा दस्तावेज निर्माण गर्नको लागि र विद्यार्थीहरूलाई न्याय, स्वतन्त्रता र अधिकार दिलाउनको लागि आज हामी आन्दोलनमा जाने पूर्व तयारीको शर्तमा आज हामी यो पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ। प्रिय मित्र, विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, आज यस पत्रकार सम्मेलनमा आज हाम्रो नेपाल विद्यार्थी सङ्घ 11औं महाधिवेशन सम्पन्न गर्ने पक्षधर समूह भनेर हामी उपस्थित भएका छौँ। यो समूहको तर्फबाट आजको यस पत्रकार सम्मेलनको सभापतित्व ग्रहण गर्नु हुनको लागि नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य, पूर्व नेपाल विद्यार्थी सङ्घका कार्यवाहक अध्यक्ष, 11औं महाधिवेशन सम्पन्न गर्ने एउटा मेहनती साथी नेपाली काङ्ग्रेसका महासमिति सदस्य मनोहरी श्रेष्ठजीलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नु हुन म विनम्र अनुरोध गर्दछु। र यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य लीला बल्लभ दाहाल काकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य वीरेन्द्र शर्माज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्नु हुनको लागि नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य, पूर्व कार्यवाहक अध्यक्ष उत्तम मिश्रजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष हाम्रा आदरणीय विद्यार्थी नेता नेपाली काङ्ग्रेसका महासमिति सदस्य, पूर्व महासमिति सदस्य क्षितिज भण्डारीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य सन्तोष कटेलजीलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य कृष्ण कटेलजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणको लागि नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य पूर्व केन्द्रीय सदस्य प्रकाश महर्जनजीलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि तपाईँ हाम्रो चाहिँ माझमा उपस्थित हुनुभएका भर्खरै नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष, पूर्व कार्यवाहक अध्यक्ष, नेपाली काङ्ग्रेसका पूर्व महासमिति सदस्य युवा नेता क्षितिज भण्डारीजीलाई आसन ग्रहणको लागि म विशेष हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणको लागि नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य महेश नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सन्तोष चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सानु महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लगायत यहाँ पूर्व केन्द्रीय समितिको तर्फबाट कोही आउनुभएको छ, नाम छुट्न गएको खण्डमा नाम दिन चाहिँ म आएको छु भन्न केही फरक पर्दैन, त्यसको लागि पनि म हार्दिक अनुरोध गर्दै म आसन ग्रहणको लागि म चाहिँ संस्कृत विश्वविद्यालयका पूर्व केन्द्रीय अध्यक्ष वामदेव अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी।
नेपाल विद्यार्थी सङ्घका निवर्तमान कोषाध्यक्ष, निवर्तमान केन्द्रीय समितिको तर्फबाट निवर्तमान कोषाध्यक्ष शिव रिमालज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। किन प्रोटोकलमा तल्लोमाथि हुनुभएकोमा सञ्चालकले यो कुरा चाहिँ माफी चाहिँ म माग्न चाहन्छु। यो त्रुटिलाई चाहिँ सामान्य लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म चाहिँ आसन ग्रहणलाई म अनुरोध गर्न चाहन्छु। म वामदेव अधिकारीजी, संस्कृत विश्वविद्यालयका पूर्व अध्यक्ष, रञ्जिता कार्की, नेपाल ल क्याम्पसकी इकाइ सभापति, आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु अगाडि आएर रञ्जिता कार्की। विद्यार्थी नेता केदार सुवेदीजीलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि, केदार सुवेदीजी। ललितकला क्याम्पसकी पूर्व सभ्य सभापति लक्ष्मी पाण्डेजीलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, मञ्चमा आएर आसन ग्रहण गर्नुहोला। सिटिबिटीका पूर्व अध्यक्ष सुशील खड्काजीलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, सुशील खड्का। नेविसङ्घ त्रिभुवन विश्वविद्यालयका इकाइ सभापति श्यामचन्द्र अधिकारीजीलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। आरआरका पूर्व विद्यार्थी नेता, जुझारु विद्यार्थी नेता एनपी आचार्यजीलाई म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी नेता प्रभावशाली हाम्रा इन्जिनियर जुझारु नेता भुवन भट्टजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आरआर क्याम्पसका पूर्व इकाइ सभापति लीला भट्टराईज्यूलाई मञ्चमा आएर अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ओखलढुङ्गा जिल्लाका पूर्व जिल्ला सभापति नेविसङ्घका वर्तमान सभापतिज्यूलाई म हार्दिक अनुरोध, गोविन्द कोइरालाजीलाई म हार्दिक अनुरोध गर्दछु, प्लिज मञ्चमा आउनुहोला। नेपाल विद्यार्थी सङ्घ पाल्पाका पूर्व सभापति सञ्जय कुमार श्रेष्ठज्यूलाई, आदरणीय दाई सञ्जय दाईलाई अगाडि आएर आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विभिन्न ठाउँबाट पाल्नुभएका पत्रकार साथीहरू, विभिन्न मिडियाबाट, अनलाइन मिडियाबाट पाल्नुहुने सम्पूर्ण पत्रकार बन्धुहरूलाई म एक मुष्टको साथ म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी नेता सञ्जय चौधरीजीलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। पूर्व सहमहामन्त्री होम विश्वकर्माज्यूलाई, सिटिबिटीका पूर्व सहमहामन्त्री होम विश्वकर्माजीलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रिय विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, होला यसो अगाडि आइदिनु तपाईँहरू। प्रिय मित्र विद्यार्थी साथीहरू, आज हामी लामो समयपछि नेपालको विद्यार्थी राजनीतिमा देखिएका विकृति विसङ्गतिलाई चिर्दै एउटा नयाँ गन्तव्य तयार पार्नको लागि हामी एउटा अगाडि एउटा यात्रामा बढ्नको लागि आज हामी उपस्थित भएका छौँ। तथापि साथीहरू, नेपाल विद्यार्थी सङ्घको इतिहासलाई बताइराख्नु पर्दैन। आज हामी एउटा नेपालको लामो कालखण्ड पार गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न जुन नेपाल विद्यार्थी सङ्घको अथक प्रयास र योगदानले आज यो सम्भव भएको छ, त्यसमा आज हामी तपाईँको यो कारणले गर्दा आज हामी यहाँसम्म उभिन पाएका छौँ। यस कारणले गर्दा तपाईँहरूमा सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र नेपालको थप हामीले केही गर्नुपर्ने र नेपालको विद्यार्थी राजनीतिबाट हामीले नयाँ ऊर्जा र नयाँ सृजनशीलताको साथमा एउटा नेपालमा विद्यार्थी आन्दोलनलाई थप उचाइमा पुर्याउनका लागि आम विद्यार्थीहरूमाथि पर्न गएका मर्काहरूलाई हामी समस्याको समाधान गर्नको लागि एउटा विषयलाई उठान गरेर हामी शैक्षिक आन्दोलनमा हामीले नामाकरण गरेका छौँ। शिक्षण संस्थामा लुट कहिलेसम्म भनेर यो नारालाई हामीले अङ्गीकार गर्दै हामीले मेची महाकाली र तमाम शिक्षण संस्थाबाट आन्दोलनको उद्घोष गर्न गइरहेका छौँ। र सँगसँगै आज हामी तपाईँहरूका बिचमा यो पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति बाँचेर सुनाउन चाहन्छु र सँगसँगै तपाईँको हातमा पनि वितरणमा आइपुग्छ, म पहिला पढेर सुनाउन चाहन्छु।
एकजनाले दिँदै गर्नु, एकजनाले।
म बाँचेर सुनाउन चाहन्छु। अग्रजहरूको अथक प्रयास र शहीदहरूको बलिदानबाट जन्मेको देशकै शक्तिशाली विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ आम विद्यार्थीहरूको हक, हित र अधिकारको लागि सङ्घर्षरत रहेको सबैको बिचमा विदितै छ। शिक्षण संस्थाहरूमा भएका चरम अनियमितता, अन्याय, अत्याचार, कलेजहरूले असुल्य चर्को शुल्क र वर्षै पछिको शैक्षिक शुल्क वृद्धिले आम विद्यार्थी, अभिभावक यसको आहत परिरहेको अवस्थामा सुशासनको नारा दिएको सरकार मुखदर्शक बनिरहेकोले यस विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सरकारी शिक्षालय विद्यालय तहदेखि विश्वविद्यालयसम्म धराशायी बन्दै जानु, निजी शिक्षण संस्थाहरूले चर्को शुल्क असुल्दै जाने कार्यले सरकारको चरित्रमाथि नै प्रश्न उब्जिएको ठहर गर्दछौँ। देशमा चलेको कम्युनिस्ट सरकारले लोकतन्त्रका आधारभूत स्तम्भहरूलाई भत्काउँदै संविधानमाथि प्रहार गर्न खोज्दैछ। सरकारको बढ्दो भ्रष्टाचार, महँगी बलात्कार र काण्डे काण्डको दलदलमा फसेको ठहर गर्दछौँ। जनताको शान्ति, सुरक्षा, शिक्षा, स्वास्थ्य, रोजगार र आवासको ग्यारेन्टी गर्नुको सट्टा सत्ता शक्तिको आडमा कम्युनिस्ट पार्टीको व्यापार गर्ने थलो बन्दैछ। निर्मला हत्याकाण्ड, सुनकाण्ड, व्हाइट बडी काण्ड, सरकारी जग्गा अतिक्रमण गर्ने सम्मको स्वयं सरकारले संलग्न भएको पुष्टि हुन्छ। अदालतलाई कम्युनिस्ट पार्टीको अधीनमा राखी जनताको न्याय स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप गरेको छ। स्वतन्त्र पत्रकारितामाथि बन्देज गरी जनताको न्याय स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप गरेको छ। स्वतन्त्र पत्रकारितामाथि बन्देज गरी नियन्त्रण मुखी प्रेस विधेयक प्रेसमाथिको हस्तक्षेपको रूपमा लिएका छौँ। विभिन्न जनविरोधी विधेयक ल्याएर जनताको संस्कार संस्कृतिमाथि धावा बोल्ने कार्य गरेको छ। देशमा व्यापारी किसानदेखि पेसा व्यवसाय गर्ने जनतामाथि करमाथि कर थपोलेर विषादीयुक्त खाद्य पदार्थ किसानदेखि पेसा व्यवसाय गर्ने भारतबाट भित्र्याएर जनताको स्वास्थ्यमाथि खेलवाड गरेको छ। देशमा पूर्वाधार, कृषि विकास, जलविद्युतदेखि ठुला ठुला ठेक्कापट्टामा स्वयं सरकारको संलग्नताले कमिसन खोरी पुष्टि भएको छ। भर्खरै आएको बाढी पहिरोबाट ज्यान गुमाएका परिवार र बाढी पीडितहरूको राहत उद्धारमा उदासीन रहेकोले तत्काल राहत उपलब्ध गराउन समेत हामी जोरदार माग गर्दछौँ। निजी विद्यालयदेखि +2 देखि विश्वविद्यालयसम्म सिटिभिटी, इन्जिनियरिङ र एमबिबिएससम्म विद्यार्थीहरूबाट चर्को शुल्क असुल्ने गरी ढाड सेक्ने गरी काम गरेको छ। शिक्षण संस्थाहरूमा भएको लुट कहिलेसम्म भन्ने नाराका साथ सम्पूर्ण न्यायप्रेमी विद्यार्थी अभिभावक यसको विरोधको आन्दोलनमा उत्रिन आह्वान गर्दै निजी शिक्षण संस्थाहरूले लिने शुल्कको तथ्याङ्क सहित आन्दोलनमा जाने चेतावनी दिन चाहन्छौँ। कक्षा 11 र 12 मा लिइने मनोमानी शुल्क निर्धारणको मापदण्ड के हो? शिक्षण सिट संख्या र मापदण्ड के हो? सिटिभिटीबाट सञ्चालित नर्सिङदेखि प्राविधिक विषयहरूको शुल्क कलेज पछि फरक फरक र मन लाग्दी र वर्षै पछि शुल्क वृद्धि हुनु यसको मापदण्ड के हो? सरकारी र निजीको बीचको यति ठुलो अन्तर किन कसरी भयो? एमबिबिएस अध्ययनको लागि सरकारले निर्धारण गरेको शुल्क कति र कति कलेजहरूले कति लिन्छन् र शुल्क निर्धारणको मापदण्ड के हो? सरकारलाई प्रश्न गर्न चाहन्छौँ। कलेजहरूमा पढाइ हुने सिट संख्या र शुल्क निर्धारण कायम गर्ने र एकरूपता बनाउने सबै तहमा विद्यार्थीहरूलाई पाउने छात्रवृत्ति छनौट विधि प्रक्रिया के हो? सबै कलेजमा तोके अनुसारको छात्रवृत्ति पाए नपाएको तथ्याङ्क के हो? शिक्षण संस्थाहरूमा लुट कहिलेसम्म भन्ने हाम्रो आन्दोलनमा सहभागी हुन सबैलाई अपिल गर्न चाहन्छौँ। जय नेपाल। हाम्रो मागहरू: उच्च मावि कक्षा 11 र 12 को सबै तहमा शुल्क र सिट संख्या निर्धारण गरियोस्। निजी शिक्षण संस्थाहरूले वृद्धि गरेको चर्को शुल्क तत्काल बन्द गरी सर्वसुलभ शुल्क र सबै कलेजहरूमा शुल्क एकरूपता कायम गरियोस्। नम्बर 3, कलेजहरूले लिने अतिरिक्त शुल्क, होस्टेल, सेक्युरिटी चार्ज, ड्रेसदेखि अन्य अतिरिक्त शुल्क तत्काल बन्द गरियोस्। नम्बर 4, सरकारी कर्मचारीका छोराछोरी सरकारी कलेजमा नै अनिवार्य रूपमा पढाउनु पर्ने व्यवस्था कायम गरियोस्। नम्बर 5, कलेजहरूले शुल्क असुलीको तथ्याङ्कको आधारमा राज्यलाई कर तिर्ने व्यवस्था गरी कलेजमा पढाइ हुने संकायहरूको सिट र शुल्क निर्धारण गरियोस्। नम्बर 6, विद्यार्थीहरूलाई आवश्यक पर्ने खेल मैदान, ल्याब, लाइब्रेरी, चमेना गृह, शौचालय लगायत अत्यावश्यक सुविधाहरू उपलब्ध गराइयोस्। नम्बर 7, विद्यार्थीहरूले पाउने छात्रवृत्ति पारदर्शी गर्नुपर्ने, कुन विषयमा कतिले के को आधारमा छात्रवृत्ति पाएको सोको विवरण कलेजले सूचना पार्टीमा टाँस्नुपर्ने। नम्बर 8, कलेजहरूमा दक्ष जनशक्तिबाट पठन पाठन गरी अन्तर्राष्ट्रिय मापदण्डको आधारमा पुरा गरी अन्तर्राष्ट्रिय भनेर उल्लेख गर्नुपर्ने, यसको पनि मापदण्ड निर्धारण गर्नुपर्ने। नम्बर 9, प्राविधिक सिटिभिटी र इन्जिनियरिङ एमबिबिएस अध्ययनका लागि सरकारले तोकिएका अनुसार शुल्क कायम गर्नुपर्ने र अतिरिक्त शुल्क लिने कलेजहरूलाई मापदण्ड विपरीत सञ्चालन भएका कलेजहरूलाई तत्काल कारवाही गरेर खारेज गर्नुपर्ने अनुरोध गर्न चाहन्छौँ। नम्बर 10, उच्च माविदेखि प्राविधिक कलेजहरूसम्म नेवी सङ्घको वैधानिक इकाइ गठन गर्ने अनिवार्य व्यवस्था मिलाउनु पर्ने। अन्त्यमा यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार तथा विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ र हामी यस कार्यक्रम मार्फत आन्दोलनको पनि कार्यक्रम घोषणा गर्न गइरहेका छौँ। हाम्रो आन्दोलन यस प्रकार हुन गइरहेको छ। आज हामी पत्रकार सम्मेलन यसलाई पनि एउटा कार्यक्रमको रूपमा लिएका छौँ। आजको हाम्रो पत्रकार सम्मेलन आज मिति 2076 4 महिना 3 गते। नम्बर 2, शिक्षा मन्त्रीलाई ज्ञापन पत्र 2076 4 महिना 6 गते।
नम्बर 3, शैक्षिक शुल्क वृद्धिको विरुद्धमा अन्तर्क्रिया तथा छलफल 2076 4 महिना 8 गते। नम्बर 4, चर्को शुल्क वृद्धिको विरुद्धमा सडक सङ्घर्ष 2076 4 महिना 10 गते। 5, त्यसपछिका चरणबद्ध रूपमा सडक सङ्घर्षका अघोषित कार्यक्रमहरू लिएर हामी आम जनता र विद्यार्थीको बिचमा पुग्ने कुरा पनि अवगत गराउन चाहन्छौँ। र नेवि सङ्घको 11औं महाधिवेशन हामी सम्पन्न गर्ने साथीहरूले हामी विभिन्न न्यायिक र विभिन्न उपसमितिमा बसेर पनि काम गरेका थियौँ र नेपालको विद्यार्थी आन्दोलन, शैक्षिक आन्दोलन, राजनीतिक आन्दोलनले उपलब्धि हासिल गरेकालाई थप उचाइमा पुर्याउनका लागि हामीले मेहनतका साथ एउटा उचाइमा पुर्याउनका लागि हामीले काम गरेका हामी साथीहरूको तर्फबाट यो विज्ञप्ति हामीले चाहिँ पेश गरेका छौँ। र आगामी पत्रकार, आदरणीय पत्रकार मित्र साथीहरूले यसलाई चाहिँ यो जनताको र आम जनताको लागि चाहिँ मर्का पर्ने विषय भएकोले यो विषयलाई गम्भीरताका साथ उठान गरिदिनका लागि र यसलाई चाहिँ सहयोग पुर्याइनको लागि म हार्दिक अनुरोध गर्दछु। र विज्ञप्तिमा हामीले चाहिँ यो तर्फबाट हामी हस्ताक्षरकर्ताहरू मोतीलाल भण्डारी, पूर्व केन्द्रीय सदस्य स्वयं म आफै, लीला बल्लभ दाहाल काका, मनहरी श्रेष्ठ यस कार्यक्रमको सभापति हुनुहुन्छ, अनिल खनाल, प्रकाश महर्जन, दिपा शिवाकोटी, पोषण पन्त, महेश नेपाली, भरत भट्ट, वीरेन्द्र शर्मा, सन्तोष चौधरी, सन्तोष कटेल, उत्तम मिश्र, विकास थापा, सानु महर्जन, कृष्ण कटेल लगायत तमाम साथीहरूको चाहिँ यो हाम्रो सहभागितामा यो कार्यक्रम हुन गइरहेकोले यस कार्यक्रमलाई सफलतातिर अगाडि, यो हाम्रो आन्दोलनलाई अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र लागेका कुराहरू अन्तिममा हाम्रा साथीहरूले हाम्रो चाहिँ लीला बल्लभ दाहाल काका र नेपाल यस कार्यक्रमको सभापति मनोहरी श्रेष्ठजीले पनि उठेका विषयवस्तुमाथि थप प्रश्न पार्नुहुनेछ र यस कार्यक्रमलाई को विषयवस्तु र यसको आवश्यकता औचित्यको बारेमा र यस कार्यक्रम किन कसरी गर्नु पर्यो भन्ने बारेमा विषयवस्तुमाथि यो भनाइराख्ने सँगै र यो कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नको लागि म नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य लीला बल्लभ दाहाल काकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र मोती भण्डारीजी। आदरणीय पत्रकार साथीहरू, नेपाल विद्यार्थी सङ्घका अग्रज नेता तथा विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय साथीहरूमा सर्वप्रथम जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। जब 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 सङ्कट पर्छ त्यस बेलामा मुलुकमा युवाहरूको खोजी हुन्छ र युवाहरूले नै त्यो सङ्कटको समाधान गर्नुपर्ने परिस्थिति रहन्छ। जब जब शैक्षिक संस्थाहरूमा सङ्कट पर्छ, शैक्षिक संस्थाका र आम नागरिकका बिचमा परेका समस्याका समाधानका लागि पनि नेपाल विद्यार्थी सङ्घ जुरुमराएर उठ्नु परेको परिस्थिति छ। र यो कार्यक्रम हामीले किन राख्नु पर्यो, किन पत्रकार सम्मेलन गर्नु पर्यो भन्दा अहिले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति नभएको र बाँकी रहेका साथीहरू पनि कोही फुटबलतिर कोही चाहिँ राहत सङ्कलनतिर लागेर जुन शैक्षिक मुद्दाको विषयमा उठान गर्नु पर्ने पिरियडमा समयमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति नभएकोले गर्दा अन्य विद्यार्थी सङ्गठन, अन्य पार्टीका भातृ सङ्गठन सत्ता चलाउनमै व्यस्त भएको कारणले गर्दा हामीले यो मुद्दा, शैक्षिक मुद्दा हामीले छोड्यौँ भने अब शैक्षिक माफियाहरूले ब्रह्मलुट चलाइरहन्छन् भन्ने किसिमको हाम्रो बुझाइ भएर नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन गर्ने सक्षम साथीहरूको एउटा समूहले यो कुरामा हामी किन अगाडि नबढ्ने भन्ने कुरा राख्दै, जमर्को राख्दै यो कार्यक्रम हामीले पत्रकार सम्मेलन लगायत अरू कार्यक्रम हामीले घोषणा गरेका छौँ। आज तपाईँहरूलाई यो कार्यक्रम मार्फत म एउटा क्वेसन गर्न चाहन्छु। आजसम्म गत 62-63 को मुभमेन्टबाट जब 64 सालबाट परिवर्तन भयो, यो 12-13 वर्षको समयमा शिक्षा मन्त्रालयले कतिवटा शैक्षिक संस्थालाई स्पष्टीकरण जाहेर गर्यो, कतिवटा शैक्षिक संस्थालाई कारवाही गर्यो। टियु, पियु, पोखरा उच्च माध्यमिक शिक्षा परिषददेखि लिएर सम्बन्धन दिने र समन्वय गर्नुपर्ने संस्थाहरूले कहिल्यै पनि एउटा पनि क्वेसन राखेर, एउटा पनि प्रश्नवाचक चिन्ह राखेर स्पष्टीकरण त कारवाही त के हो के हो स्पष्टीकरण पनि सोधेको छैन। कारण के हो भन्दा सबै शैक्षिक संस्थाहरूमा टियु, पियु, पोखरा, पूर्वाञ्चल लगायत उच्च माध्यमिक शिक्षा परिषदका त्यहाँका विशिष्ट श्रेणीका कर्मचारीहरूको लगानी हुने, त्यो लगानी भइसकेपछि गत यो 10 वर्षको हिसाबमा करिब करिब 11 टाइम्स फी चाहिँ बढेको छ। हिजो 40,000मा पढाउने आज कलेजले आज 2 लाखभन्दा बढी फी उठाएको छ। त्यसको मापदण्ड के हो? त्यो मापदण्डमा शिक्षा मन्त्रालयले या वडा।
अथोरिटी बिना जति पनि पैसा उठाउन किन पाइरहेछन् भन्दा लगानीकर्ता जो जो टियुमा बसेका छन् ती कर्मचारीहरूले कि त क्यास असुलेका छन्, जो जो पोखरा विश्वविद्यालय र उच्च माध्यमिक शिक्षा परिषदमा बसेका छन् तिनीहरूले कि त क्यास उठाएका छन् कि त उनीहरूले अघोषित रूपमा आफ्नो भान्जा भान्जी साला साली श्रीमतीका नाउँमा हरेक प्राइभेट शैक्षिक संस्थामा सेयर हालेका छन्। त्यसले गर्दा त्यो मुद्दामा पनि पत्रकार साथीहरूले कमसेकम खोजको रूपमा कलम चलाइदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। आज अन्तर्राष्ट्रिय लेभलका विद्यार्थीहरू नेपालमा किन पढाइरहेका छैनन्? विद्यार्थी सङ्गठनले हामीले शैक्षिक संस्थाको फीको विरोध गर्दै गर्दा हामीले शिक्षा दिएका छौँ, अन्तर्राष्ट्रिय जगतमा यत्रो पैसा गइरहेको थियो भन्ने किसिमको कुरा उहाँहरूले राख्नुहुन्छ। तर आज इन्डियामा नेपालको विद्यार्थी इन्डियामा गएर पढ्ने हो, इन्जिनियरिङ र IT पढ्ने हो भने नेपालमा लिने कलेजको फीले उहाँ होस्टेलमा बसेर खाने बस्ने सहितको सुविधा सहित पुग्ने परिस्थिति छ। त्यसले गर्दा हाम्रा विद्यार्थीहरू के हो त भने अहिले नेपाल छोडेर इन्डिया जाने परिस्थिति सिर्जना भइरहेको छ। र जुन मेडिकल शिक्षा जुन 38 लाखदेखि 42 लाख सरकारले तोकेको थियो, पटक पटक शिक्षा समितिहरू बस्ने, विभिन्न कमिटीहरूमा पर्ने र उनीहरू कारवाही नहुने परिस्थिति सिर्जना भएको छ। त्यो सिर्जना किन भइरहेछ भन्दा तपाईँहरूलाई अहिलेसम्मको 64देखि यताको सभासदको किनबेच खरिद बिक्रीको हिसाब गर्नुहोस्। जुन जुन माफियाहरूले शैक्षिक संस्था चलाएका थिए तिनी माफियाहरू नै आज सभासद खरिद बिक्रीमा सामेल भएर सभासद भएर शैक्षिक जुन शिक्षा समितिको समितिहरूमा पनि संसदीय समितिहरूमा पनि उनीहरू चाहिँ बस्न सफल भएका छन्। ब्याङ्किङ सेक्टरको माफिया ल्याउने कुरामा जुन ब्याङ्किङ सेक्टरका माफियाहरूले जुन माहौल क्रिएसन गरेका थिए त्यस्तै शैक्षिक संस्थाको विधि निर्माण र विधि प्रक्रियाका कुरामा पनि उनीहरू खरिद बिक्रीको रूपमा सभासदसम्म पुगेर त्यो कुरामा पनि उनीहरूले रोक लगाइरहेको परिस्थिति छ भने खेलकुदको जगतमा पनि अहिले के छ भने त्यही पैसाकै भरमा पनि हात हालिसकेको परिस्थिति छ। र वर्तमान सरकार पूर्ण रूपमा पैसा उठाउने, कमाउने र आगामी चुनावमा त्यो बजेट ल्याएर गरिबलाई गरिबै बनाउने, अशिक्षितलाई अशिक्षितै बनाउने र अन्तिममा चुनावमा पैसा बाँड्ने गरी चुनाव जित्ने प्रक्रियामा मात्रै लागेको परिस्थिति छ। र हाम्रो अर्को पनि मुद्दा के हो भने यदि एउटा टोल 3 किलोमिटरभन्दा पर एउटा बच्चा 1 देखि 8 क्लाससम्मको विद्यार्थी पढ्न पठाउनु हुँदैन। यदि त्यो नपठाउने परिस्थिति हो भने महँगो कलेजमै महँगो स्कुलमै पढाउने विद्यार्थीहरूलाई त्यही टोलमा भएको स्कुललाई कम्युनिटी लेभलमा या सहकारी लेभलमा लिएर गएर त्यो स्कुल सुधार्न सकिन्छ। र यो उपत्यकामा भएको ट्राफिक व्यवस्थापनमा 40% चाहिँ त्यसले भूमिका ग्रहण गर्न सक्छ। बिहान 8 बजे हिँडेको बच्चा बेलुका 5 बजे पनि घर पुग्दैन। करिब करिब 27 किलोमिटरसम्म यो धुलो धुवाँ र पोल्युसनमा बच्चाहरू चाहिँ हिँड्नु परेको परिस्थिति छ। त्यसले गर्दा एउटा टोलबाट अर्का टोलमा विद्यार्थी पढ्न जाने व्यवस्थालाई पूर्ण रूपमा बन्द गरेर हामीले त्यो कुरा हामीले कार्यान्वयन गर्न सक्यौँ भने जुन टोल टोलमा उपत्यकामा भएका टोल टोलका स्कुलहरू पनि सर्वसुलभ रूपमा चाहिँ ती स्कुलहरू पनि चल्न सक्छन् भन्ने किसिमको बुझाइ हो। र उपत्यकाको ट्राफिक व्यवस्थापनमा पनि 40% भन्दा बढीको भूमिका लिन सकिन्छ। र अन्त्यमा गत 10 वर्षदेखिका शिक्षा सचिवदेखि सहसचिवसम्म, शिक्षा मन्त्रालयदेखि उच्च माध्यमिक शिक्षा परिषददेखि टियुदेखि पूर्वाञ्चल पोखरा विश्वविद्यालयका नियमित निकायका कर्मचारीहरूको र त्यहाँका डिन भिसी रेक्टरहरूको चाहिँ सम्पत्तिको छानबिन गर्नुपर्छ। अख्तियार लगायत सम्पत्ति शुद्धिकरणले चासो नराख्ने हो र एउटा टोलको विद्यार्थी यही त्यही टोलमा पढ्नुपर्छ भन्ने किसिमको अवधारणा राख्न नसक्ने परिस्थिति हो। र अहिले हामीले डाटाबेसको रूपमा पनि पत्रकार सम्मेलनमा हामीले डाटा उपलब्ध गराएका छौँ, तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ। सरकारी कुनै उच्च माध्यमिक तहले 25,000मा साइन्सको विद्यार्थीलाई पढाउन सक्छ। त्यही विद्यार्थी त्यही पढाएको सरले अहिले सरहरू पनि एउटामा पढाउने अर्कोमा पढाउने परम्परा छ। हेलमेटेड टिचरको नाममा उहाँहरूले कुद्नु पर्ने परिस्थिति छ भने त्यही 25,000मा पनि त्यो कलेजले कसरी पढाइरहेको छ र 2 लाखभन्दा बढी पनि कलेजहरूले लिएको प्रति छ। त्यसले गर्दा शैक्षिक माफियाका विरुद्ध र भ्रष्ट कर्मचारीहरूका विरुद्ध हामीले यो सरकारले सुनेन भने पनि अख्तियारदेखि सम्पत्ति शुद्धिकरणसम्म हामी निवेदनदेखि घेराउसम्मका कार्यक्रम लिएर यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र आगामी नेपाल विद्यार्थी सङ्घको जुन मुद्दा छ, 32 वर्षभन्दा माथिका विद्यार्थीहरू मात्रै कमिटीमा आयो भने मात्रै अघिल्लो कार्यसमितिले गरेका कुराहरूलाई निरन्तर रूपमा लिएर जान सक्छ जस्तो हामीलाई लागेको छ। र 32 माथिका र अघिल्लो कार्य समितिका जुन साथीहरूले हामीले गर्न लागेको कार्यक्रममा हौसला पुर्याउनु भयो, पत्रकार साथीहरू उपस्थित भइदिनु भयो यो कार्यक्रमलाई र हामीले गर्ने कार्यक्रमको पनि पूर्ण रूपमा प्रचार गरिदिनुहुनेछ र सम्बोधन गरिदिनुहुनेछ भन्ने विश्वास लिँदै र सिभिल र तपाईँको इन्जिनियरिङ र आइटीका विद्यार्थीहरूलाई यदि यहाँका प्राइभेट कलेजहरूलाई त्यस्तो दम छ, त्यस्तो फुर्ती छ भने अन्तर्राष्ट्रिय विद्यार्थी इन्डिया, पाकिस्तान, बङ्गलादेशको विद्यार्थी 10 जना मात्रै विद्यार्थी भर्ना गरेर हामीलाई देखाउन चुनौती दिँदै यो कार्यक्रममा आइदिनु भयो। नेपाल विद्यार्थी सङ्घका साथीहरू र सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
विद्यार्थी सङ्घ टाउकोमा कफन बाँधेर यस देशका हरेक तानाशाहका विरुद्धमा आन्दोलनमा उत्रिन्छ। त्यति बेला हामीलाई इतिहासले देखाइसकेको छ, तानाशाहहरू यस देशबाट पत्ता साफ हुन्छन्। नेपाल विद्यार्थी सङ्घले त्यसको नेतृत्व गरेर अगाडि बढिरहेको विद्यार्थी सङ्गठन हो। हामीले आन्दोलनको बिगुल फुक्दै गर्दा यस देशका चाहे राणा शासक हुन्, चाहे पञ्चायत हुन्, चाहे राजा हुन्, हामीले तिनलाई ढलाइसकेका छौँ। अब यस देशमा कम्युनिस्ट नामक एउटा पार्टीलाई नेपाल विद्यार्थी सङ्घले सडक आन्दोलनबाट ढलाउने उद्घोष यही पत्रकार सम्मेलन मार्फत म साथीहरूमा गर्न चाहन्छु। साथीहरू, आज यो देशमा यो यात्रा बानामा कम्युनिस्ट सरकारको छत्र छायामा यी शैक्षिक माफियाहरूले, शैक्षिक दलालहरूले यस देशका जनताका छोराछोरीहरूको ढाड सेक्ने काम गरेका छन्। कदापि हामीलाई त मान्याउने छैन। नेपाल विद्यार्थी सङ्घले शैक्षिक माफियाहरूको काउन्टडाउन सुरु गरेको छ। नेपाल विद्यार्थी सङ्घले आन्दोलनको आँधी बेरी अब ल्याउँदैछ। शैक्षिक माफियाहरू, तपाईँहरू होसियार हुनुहोस्। तपाईँहरूलाई हामी एक एक रूपमा ठेगान लगाइदिने तागत नेपाल विद्यार्थी सङ्घसँग छ। आदरणीय साथीहरू, म भन्न चाहन्छु, हाम्रो यस आन्दोलनलाई सम्पूर्ण अभिभावक, सम्पूर्ण विद्यार्थी, सम्पूर्ण पत्रकारहरूको पूर्ण साथ सहयोगको अपेक्षा गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ नेपाल विद्यार्थी सङ्घका निवर्तमान कोषाध्यक्ष शिव रिमालज्यू। नेपाल विद्यार्थी सङ्घ निवर्तमान कार्य समितिले पनि यो आन्दोलनलाई उचाइमा पुर्याउनका लागि एउटा आफ्नो चाहिँ समर्थन र चाहिँ दृढ सङ्कल्पलाई अगाडि बढाउने कुरालाई चाहिँ गर्नुभएको छ। उहाँलाई विशेष म हार्दिक धन्यवाद दिन चाहन्छु र यसपछि आफ्नो छोटो भनाइ राखिनको लागि नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य कृष्ण कटेलजीलाई म हार्दिक अनुरोध गर्दछु। म आसन गर्नुको लागि म थापथली क्याम्पसका सोभियु सदस्य विद्यार्थी नेता श्रीकृष्ण भट्टराईजीलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, ड्यासमा रहनुहुने नेपाल विद्यार्थी सङ्घका नेताज्यूहरू, नेपाल विद्यार्थी सङ्घका विभिन्न जिल्ला र विभिन्न क्याम्पसका आदरणीय नेता साथीहरू र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई मेरो तर्फबाट र नेपाल विद्यार्थी सङ्घको तर्फबाट जय नेपाल टक्र्याउन चाहन्छु। हामीलाई लागेको थियो दुई तिहाई प्राप्त सरकार देशले पाएपछि यो सरकार मजबुत सरकार बन्नेछ, यो सरकारले जनताका आवश्यकताहरू र जनताका वीर मार्काहरूलाई यो सरकारले सम्बोधन गर्नेछ भन्ने हामीलाई लागेको थियो। र नेपाली काङ्ग्रेस पार्टीले पनि, नेपाल विद्यार्थी सङ्घले पनि सरकार बनेको एक वर्षसम्म हामीले आन्दोलनमा जाने निर्णय हाम्रो मातृ पार्टीले पनि गरेन। नेपाली काङ्ग्रेस पार्टीले पनि आफ्ना भातृ संस्थाहरूलाई कसैलाई सरकारका विरुद्ध आन्दोलनमा जान निर्देश गरेन। हामीले हेऱ्यौँ दुई तिहाई प्राप्त सरकार र हिजो सरकारले जनताका बीचमा बाचा गरेको थियो, हामी स्थिर सरकार दिन्छौँ, हामी यो देशमा सुशासन ल्याउँछौँ, हामी विकास र समृद्धि दिन्छौँ, यो सरकारले चुनाव अगाडि बाचा गरेको थियो। तर आज सरकार बनेर 1 वर्ष 2 वर्ष बित्न लाग्दाखेरिसम्म पनि हिजो बोलेका कुराहरू जब झुट साबित हुन थाले, सरकारले राम्रो गर्नुपर्ने ठाउँमा, जनताको पक्षमा काम गर्नुपर्ने ठाउँमा जुन सरकारको काम गराई उल्टो दिशामा सरकार हिँडेको देखियो। सरकारले न भ्रष्टाचारको नियन्त्रण गर्नुपर्ने, जनताको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने, त्यसै गरी देशमा शान्ति स्थापना गर्ने सरकारको मिसन हुनुपर्ने, ती सबै मुद्दाहरू छोडेर भ्रष्टाचारीलाई उल्टो संरक्षण गर्ने, त्यस्तै सामाजिक न्याय स्थापना गर्नका लागि सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गर्नुपर्ने, यी सरकारका जति प्राथमिकताका कुराहरू थिए यसलाई छोडेर सरकारले जब अन्यत्र बाटो मोड्यो, अब हामी सशक्त ढङ्गले आन्दोलनमा जान्छौँ। अब हामी सशक्त ढङ्गले एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घले, नेपाली काङ्ग्रेसले र नेपाली काङ्ग्रेसका भातृ संस्थाहरूले जनताका निम्ति न्याय मर्न दिने छैनन्, विद्यार्थीका निम्ति, अभिभावकका निम्ति न्याय मर्न दिने छैनन्। हामीले पर्ख्यौँ, अब हामी थप पर्खिन सक्दैनौँ। आज शिक्षा क्षेत्रमा जुन खालको विकृति, जुन खालको विसङ्गति, आम अभिभावकहरूमाथि, आम विद्यार्थीहरूमाथि ठग्ने, विद्यार्थीहरूमाथि अनावश्यक शुल्क लाद्ने जुन काम भएको छ, यसको विरुद्धमा नेपाल विद्यार्थी सङ्घ हामी आन्दोलनमा जानेछौँ र यो शुल्क जुनसुकै हालतमा हामी घटाएर छोड्नेछौँ। यो नेपाल विद्यार्थी सङ्घको मात्रै आन्दोलन होइन, यसलाई साथ दिनका लागि म यहाँहरूको मिडिया मार्फत सबैलाई आग्रह गर्न चाहन्छु। हामी सबैका, यो देशका सबै विद्यार्थीहरूले स्कुल पढ्नुपर्छ, पढ्न पाउनुपर्छ। हाम्रो संविधानले घोषणा गरेको छ, हाम्रो संविधानले ग्यारेन्टी गरेको छ, गुणस्तरीय शिक्षा पाउने विद्यार्थीहरूको हकलाई यो संविधानले ग्यारेन्टी गरेको छ। यो सरकारले यो संवैधानिक हकको सुनिश्चितता गर्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ। आजसम्म मनलागी शुल्क बढाएर विद्यार्थीहरूलाई पढ्न नसक्ने वातावरण बनाउँदाखेरि पनि सरकारले कुनै एउटा शिक्षण संस्थालाई कारबाही गरेको छैन। हाम्रो आन्दोलन सरकारका विरुद्ध पनि हो। सरकारको काम अनुगमन गर्ने, विद्यार्थी र अभिभावकहरू मार्कामा परे भने त्यो मनलागी शुल्क लिनेलाई कारबाहीको दायरामा ल्याउने सरकार पनि आफ्नो दायित्वबाट च्युत भएको छ। सरकारले आफ्नो दायित्व निर्वाह गर्न चुकेको छ। त्यसैले हाम्रो आन्दोलन शिक्षा क्षेत्रका माफियाहरूका लागि पनि हो र यो सरकार विरुद्ध पनि हाम्रो आन्दोलन हो। र यो आन्दोलनलाई बल पुर्याउनका लागि नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि आग्रह गर्दै र यो यहाँहरूको सञ्चार माध्यम मार्फत सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दै यो न्यायको लडाइँमा उत्रिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ कृष्ण कटेलजीलाई। आसन ग्रहणको लागि तलमाथि मिस्टेक हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी भनेर म सुरुमै भनेको थिएँ, तथापि पनि छुट्न गएकोमा क्षमा माग्दै म आसन ग्रहणको लागि नेपाल विद्यार्थी सङ्घका सरस्वती क्याम्पसका कारोबार सभापति भरत नेउपानेजीलाई मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भरत नेउपानेजी भित्र आइदिनु होला प्लिज। र विद्यार्थी नेत्री ईशु थापाजीलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अन्य छुट्न गएकोमा तलमाथि हुन सक्छ, कार्यक्रम तयारीको सन्दर्भमा गल्ती हुन सक्छ, त्यसको लागि चाहिने माफी माग्दै र कार्यक्रम अझै पनि हाम्रो बाँकी नै छ, त्यसले गर्दा र आफ्नो सान्दर्भिक भनाइ राखिदिनको लागि, छोटो भनाइ राखिदिनको लागि नेपाल विद्यार्थी सङ्घका पूर्व उपाध्यक्ष नेपाली काङ्ग्रेसका युवा नेता क्षितिज भण्डारीजीलाई म हार्दिक अनुरोध गर्दछु, छोटो भनाइ राखिदिनु।
धन्यवाद साथीहरू, आदरणीय पत्रकार मित्रहरू, कार्यक्रम अब अन्तिम चरणमा पुगेको छ र विशेष गरी नेपाल विद्यार्थी सङ्घले नेपाली विद्यार्थी आन्दोलन किन कमजोर भयो भन्ने विषयमा चिन्तित भएर आज यो पत्रकार सम्मेलन गरेको जानकारी पत्रकार मित्रहरूलाई अघि आयोजक साथीहरूले दिइसक्नुभयो। नेपाल विद्यार्थी सङ्घले उहाँहरूको अहिले माग छ, यदि नेपाल विद्यार्थी सङ्घले अब नेपालमा कुनै पनि किसिमको चन्दा विद्यार्थी सङ्गठनले चन्दा उठाउन नपाउने, अहिले अखिलका साथीहरू क्याम्पस क्याम्पसमा गएर छात्रवृत्ति मागिरहेका छन्। नेपाल विद्यार्थी सङ्घ माग गर्दछ छात्रवृत्ति गरिबले पाउनुपर्छ, असहायले पाउनुपर्छ, जो योग्य छ उसले पाउनुपर्छ। कलेज कलेजमा गएर थर्काएर चन्दा माग्ने काम अन्य राष्ट्रले बन्द गरौँ, नेपाल विद्यार्थी सङ्घ यो माग गर्दछ। दोस्रो कुरा, नेपाल विद्यार्थी सङ्घ अबको एक महिनापछि हुने त्रिभुवन विश्वविद्यालयदेखि देशभरिका उपकुलपति, भिसी, रजिस्ट्रार, रेक्टर र अन्य पदको नियुक्तिमा नेपाल विद्यार्थी सङ्घ चाहन्छ राजनीतिक भागभण्डा अन्त्य होस्।
नेपाल विद्यार्थी सङ्घ चाहन्छ गरिब नेपालीको ढाड सेक्ने गरी जुन शुल्क वृद्धि गरेको छ निजी बोर्डिङहरूले र त्यसमा नेपाल विद्यार्थी सङ्घको यसभन्दा अघिल्लो नेतृत्वले जसरी पैसा उठाएर खाएका छन्, जसमा अघिल्ले पैसा उठाएर खाएको छ, त्यसका लागि 11 महाधिवेशनका पक्षधरले त्यसको भण्डाफोर गर्नका लागि यो पत्रकार सम्मेलन आयोजना गरेको हुन् साथीहरू। त्यसकारणले अब नेपाल विद्यार्थी सङ्घले कुनै पनि क्याम्पसमा चन्दा उठाउँदैन, कतै स्कलरसिप माग्न जाँदैन र अनुराग सोहीलाई पनि चुनौती दिन्छ चन्दा उठाउँदैन भन्ने, तर कलेज कलेजमा इन्जिनियरिङको 6 लाख 10 लाख 20 लाखको स्कलरसिप माग्न जाने होइन। गरिब विद्यार्थीले स्वतः स्कलरसिप कसरी पाउन सक्छ, योग्य विद्यार्थीले कसरी पाउन सक्छ, त्यो मेकानिजम बनाउन नेपाल विद्यार्थी सङ्घ सरकारसँग जोरदार माग गर्छ। अहिले नेपालको शिक्षा मन्त्रीले चोर बाटोबाट 3-4वटा कलेजलाई सिटिपिटी कलेजलाई सम्बन्धन दिएर भागेर जानुभएको छ। शिक्षा मन्त्रीको भ्रष्टाचार, प्रधानमन्त्रीको भ्रष्टाचारका बारेमा नेपाल विद्यार्थी सङ्घ खबरदारी गर्दछ। नेपाल विद्यार्थी सङ्घले नेपाल विद्यार्थी सङ्घको वर्तमान नेतृत्व किन बनेन भनेर पार्टी नेतृत्वलाई खबरदारी गर्न लगत्तै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, पार्टीका 3जना कोइराला नेताहरू प्रकाशमान सिंह, रामशरण महत लगायत सिंहको नेतृत्वलाई अहिले एकताबद्ध गरेर हामीले नेपाल विद्यार्थी सङ्घले विचार विमर्श कार्यक्रम चलाएर पार्टीको नेतृत्वलाई यथाशीघ्र नेपाल विद्यार्थी सङ्घको कमिटी बनाउनका लागि जोरदार रूपमा दबाब दिन पनि यो पत्रकार सम्मेलन आयोजना गरेको हो। त्यसकारणले पार्टीको यथास्थिति र सरकारको अराजकताका विरुद्धमा र अनुराग सोहीको दोधारे नीति, चन्दा उठाउने, कलेज कलेजलाई थर्काउने तर भाषण गरेर हामी चन्दा उठाउँदैन भन्ने अनुराग सोहीको दोधारे नीति विरुद्धमा आज विद्यार्थीहरूले तपाईँ पत्रकारलाई गुहारेको हौँ। हाम्रो आवाजलाई जनता समक्ष पुर्याइदिनु होला। यति कुरा भन्दै यस कार्यक्रमका सभापतिज्यूलाई थप समय हस्तान्तरण गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ नेपाल विद्यार्थी सङ्घका पूर्व उपाध्यक्ष नेपाली काङ्ग्रेसका युवा नेता क्षितिज भण्डारीज्यू। र यसपछि आसन ग्रहणको लागि म नाम जोड्न चाहेँ विद्यार्थी नेता प्रदीप कुमार शाहलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आधार क्याम्पसका इकाइ अध्यक्ष सञ्जीव ढकालजीलाई चाहिँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मोर्गान इन्जिनियरिङ कलेजका संस्थापक अध्यक्ष शिशिर दवाडीजीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रम अब हामी अन्तिमतिर आइरहेका छौँ। नेपालको विद्यार्थी आन्दोलनलाई सार्थक दिशामा अगाडि बढाउन र शिक्षा क्षेत्रमा भए गरिएका अनियमितता, अन्याय, अत्याचार र यस क्षेत्रमा भएका भ्रष्टाचार र विद्यार्थीमाथि चाहिँ लिने चर्को शुल्कको विरुद्धमा हामी आन्दोलनको कार्यक्रमको पनि सार्वजनिक गरेका छौँ र यस कार्यक्रमलाई अब हामीले व्यवस्थित ढङ्गबाट अगाडि बढाउने आह्वान गरिसकेका छौँ र थप उचाइमा पुर्याउन आगामी कार्यक्रमलाई हामीले घोषित कार्यक्रमलाई अगाडि बढाउने बाचाका साथ र कार्यक्रम सञ्चालनको चाहिँ दरमियानमा तलमाथि कसैको प्रोटोकल, कसैको चाहिँ नाम नमिलेको तलमाथि भएको हुनसक्छ, त्यसको लागि क्षमा याचना माग्दै सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई हार्दिक विशेष धन्यवाद दिँदै सम्पूर्ण विद्यार्थी साथीहरू, कलेजका चाहिँ अध्यक्षज्यूहरू, उपाध्यक्ष, सचिवज्यूहरू, सम्पूर्ण मित्र साथीहरूलाई विशेष हार्दिक धन्यवाद दिँदै र आगामी हाम्रा कार्यक्रममा सहभागी हुन पनि अपिल गर्दै र यस कार्यक्रमको बारेमा आफ्नो भनाइसहित यो कार्यक्रम समापन गरिदिनको लागि नेपाल विद्यार्थी सङ्घका कार्यवाहक पूर्व अध्यक्ष र नेपाली काङ्ग्रेसका महासमिति सदस्य श्री मनोहरी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै म सञ्चालक मोतीलाल भण्डारी तपाईँहरू बीचबाट ओझेल पर्छु। हस्, धन्यवाद। जय नेपाल।
नेपाल विद्यार्थी सङ्घ 11औं महाधिवेशन गराउने पूर्व केन्द्र समितिका साथीहरू, नेपाल विद्यार्थी सङ्घ विभिन्न क्याम्पसका इकाइ अध्यक्ष, इकाइ पदाधिकारीहरू, सोभी सभापति, सोभी पदाधिकारीहरू, विभिन्न जिल्लाबाट आउनुभएका जिल्ला सभापति, जिल्ला पदाधिकारीज्यूहरू र पत्रकार मित्रज्यूहरूलाई नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन सम्पन्न गराउने महाधिवेशन पक्षधरको तर्फबाट हार्दिक जय नेपालको अभिवादन गाउँछु। हस् त जय नेपाल स्वीकार्नुहोस्। आज नेपाली विद्यार्थी सङ्घ, जसले नेपाली विद्यार्थी सङ्घको 10 वर्षसम्म केन्द्रीय महाधिवेशन नभएको र हाम्रो काँधमा नेपाली विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन गराउने जिम्मा दियो पार्टीले, पार्टीको जिम्मालाई स्वीकार्दै हामीले नेपाली विद्यार्थी सङ्घ 11औं महाधिवेशन हामीले गरायौँ। आज नेपाल विद्यार्थी सङ्घ एकदम चिन्तितमा छन्, किनभने जब जब देशमा राणा शासनले शासन गर्दै गर्दा विद्यार्थीहरूलाई नेपाल विद्यार्थी सङ्घहरूलाई, विद्यार्थीको आन्दोलनमा लाग्नेहरूलाई जेलमा हाल्थे, मार्थे। राणा शासनको विरुद्धमा पनि, देशमा सङ्कट आएको विरुद्धमा पनि नेपाल विद्यार्थी सङ्घको आन्दोलनले राणालाई पनि समाप्त गर्यो। 30 वर्षको पञ्चायतमा पञ्चायती व्यवस्थाले प्रजातन्त्र खोज्ने विद्यार्थी सङ्गठनले आन्दोलन गरेको आन्दोलनको अगुवाईलाई पनि समाप्त गर्न खोज्यो पञ्चायती व्यवस्थाले। तर नेपाल विद्यार्थी सङ्घ विद्यार्थीको आन्दोलनमा पञ्चायतले पनि सकेन, पञ्चायतले पनि षड्यन्त्र गर्यो, 30 वर्षको पञ्चायती व्यवस्था पनि गयो। 62-63को जनआन्दोलनमा हाम्रो श्रद्धेय नेता महापुरुष स्वर्गीय गिरीश प्रसाद कोइरालाको नेतृत्वमा राजा ज्ञानेन्द्रले फेरि अधिनायकवाद लान थाल्यो। देशमा अधिनायकवाद हुन थाल्यो, पत्रकारको हनन हुन थाल्यो, कानुनको हनन हुन थाल्यो। यो देशमा न कानुन छ, न पत्रकारको नागरिकको अधिकार छैन। नागरिकको अधिकार र नेपाली जनताको अधिकार दिलाउनको लागि नेपाली काङ्ग्रेसका स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको अगुवाईमा नेपाल विद्यार्थी सङ्घले आन्दोलन गर्यो। नेपाल विद्यार्थी सङ्घको आन्दोलनमा हामीले नारायण हिटीबाट राजा ज्ञानेन्द्रलाई नागार्जुनमा पुर्यायौँ। म के भन्न खोजेको भन्दा खोक्लो राष्ट्रवादको नारा दिएर केपी ओलीले अहिले जुन पत्रकारप्रति हस्तक्षेप गरेका छन्, जुन विधेयकहरू ल्याएर संसदमा नेपाली जनताको अधिकार खोज्न लागिरहेको छन्, त्यसको विरुद्धमा नेपाल विद्यार्थी सङ्घले फेरि आन्दोलन छर्किँदैछन्। तपाईँहरूलाई भन्न चाहन्छु, यो नेपाल गरिब देश, 3 करोड जनता भएको देशमा आज नेपाल सरकार, केपी ओलीको सरकारले, शिक्षा मन्त्रीले शुल्कको वृद्धि यति चरम सीमामा गरिएको छ जो नेपाली जनताको छोराछोरी प्राइभेट कलेजमा पढाउन असमर्थ छन्। त्यही नेपाल सरकारको कलेजकोमा चाहिँ 25,000 20,000मा विद्यार्थीले पढ्न पाइरहेको छन्। त्यही प्राइभेट कलेजका, त्यही सरकारी कलेजका टिचर गएर प्राइभेट कलेजमा पढाउन जान्छन्। साइन्समा 10+2 को 2,30,000 फिस छन्, म्यानेजमेन्टमा 1,30,000 फिस छन्। त्यही सरकारी कलेजमा जानुस्, तपाईँको 15,000 20,000मा पढ्न पाउँछ। भन्दाखेरि यो सरकारले यो विद्यालयहरूमा प्राइभेटहरूमा यति चरम शुल्क बढाएको छ जसले नेपाली जनताको ढाड सेकेको छ। म यही भन्न आह्वान गर्न चाहन्छु केपी ओलीको सरकारलाई, यो चरम बिन्दुको शुल्क वृद्धिलाई तुरन्त फिर्ता गरेन भने नेपाल विद्यार्थी यस्तो सङ्गठन हो, हुरी बतास जस्तो आएर केपी ओलीको सत्तालाई ढाल्नेछ भनेर तपाईँलाई आह्वान गर्न चाहन्छु। त्यसैले गर्दा तपाईँहरूलाई भन्न चाहन्छु, अब शिक्षा भनेको शैक्षिक जसले पढाइ लेखेर विद्वान बन्छन्, जसले देशलाई राम्रो बाटोमा लैजान्छन्, आज शिक्षामा भूमाफियाहरूको, शिक्षा माफियाहरूको जालले आज शिक्षामा फँसिएको छ। तपाईँहरूलाई भन्न चाहन्छु, यो चरम शुल्क वृद्धि विरुद्धमा आम नेपाली जनतालाई, आम अभिभावकलाई नेपाल विद्यार्थी सङ्घले आन्दोलन गरेको छ, त्यो आन्दोलनमा आउनको लागि आह्वान गर्न चाहन्छु। आज हामी नेपाली जनता अभिभावकको आह्वानमा तपाईँहरू आइदिनुहोस्, किन भन्दाखेरि यो तपाईँहरूको छोराछोरीको लागि हो। आज नेपाल विद्यार्थी सङ्घले के भन्न चाहन्छ भन्दाखेरि भने तपाईँको आज विद्यार्थीहरू एसएलसी पास हुने बित्तिकै स्टाफ नर्स, आइसी पास हुने बित्तिकै एमबिबिएस, इन्जिनियरिङ पढ्न सबै नेपाली विद्यार्थीहरू इन्डियामा पढ्न जान्छन्। हाम्रो पैसा सबै इन्डियामा गइरहेको छन्। किन भन्दाखेरि भने नेपालको पैसा शुल्कभन्दा सस्तो शुल्क इन्डियामा छ। त्यसैले के आह्वान गर्न चाहन्छु भन्दाखेरि तुरन्त केपी ओली सरकारले यो शुल्क वृद्धि गरेको शिक्षा मन्त्रीले विद्यालय तुरन्तै चाहिँ पत्राचार गरेर यो शुल्क वृद्धि तुरन्त घटाउनलाई अनुरोध गर्न चाहन्छु। नघटायो भने नेपाली विद्यार्थी सङ्घको आन्दोलनको उद्घोष भइसकेको छ। हामी आन्दोलनकै मैदान, सडकको मैदानबाट केपी ओलीको र शिक्षा मन्त्रीलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले गर्नु भएन भने हामी आन्दोलनको मैदानबाट तपाईँलाई हामीले चाहिँ त्यो सिंहासनबाट हटाएर सडकमा ल्याउन भन्न चाहन्छु। त्यसैले भन्दाखेरि हाम्रो आज यो 11औं महाधिवेशन सम्पन्न गराउने साथीहरूलाई म मेरो पार्टीलाई पनि के अनुरोध गर्न चाहन्छु, आज नेपाल विद्यार्थी सङ्घ 6-7 महिना भइसक्यो खाली रिक्तै बसेको। म पार्टी सभापति शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, रामचन्द्र पौडेल वरिष्ठ नेतालाई भन्न चाहन्छु, छिटो यो केन्द्र समिति दिनुहोस् र छिटो फुलफिल गर्नुहोस्। अब नेपाली विद्यार्थी सङ्घ सडकमा जाने बेला भयो। यो अधिनायकवादको विरुद्धमा, महँगीको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, सुनकाण्डको विरुद्धमा, कर ट्याक्स नेपाली जनताको टाउकोमा भरेको विरुद्धमा, केपी ओली सरकारको काण्डै काण्डै भरेको विरुद्धमा लोकतन्त्रलाई बचाउनको लागि नेपाली विद्यार्थी सङ्घ फेरि सडकमा आउँछ भन्ने अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई भन्न चाहन्छु, पार्टी सभापति र सभापति रामचन्द्र पौडेलजीलाई हिजो हामीले अधिवेशन गरायौँ, 11औं महाधिवेशन सम्पन्न गरायो, 10 वर्षभन्दा भएको। सक्दैन भने तपाईँले हामीलाई जिम्मा दिनुहोस्, फेरि नेपाली विद्यार्थी सङ्घको केन्द्र महाधिवेशन गराउने उद्घोष गर्न चाहन्छु तपाईँहरूलाई। यति भन्दै मेरा मित्रहरूलाई, पत्रकार मित्रहरू, नेपाल विद्यार्थी सङ्घमा आउनु पाल्नुभएका मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त जय नेपाल। कार्यक्रम समापन गरेको यही घोषणा गर्छु। हस्त जय नेपाल।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।